नमस्ते अनि welcome to this Tea Talk. आज म यहाँहरूको साथी सिलु चाहिँ एक कप चिया होइन, एक सिसी पानी लिएर यहाँहरूसँग बसेको छु। पानी यो अर्थमा कि गर्मी छ टेक्सस, अहिले साँझ परिरहेछ, मिठो हावा चलेको छ र भर्खरै चाहिँ म जिम गएर आएँ, वर्कआउट सकाएर आएँ। र आज वर्कआउट गरेर आउँदा चाहिँ मैले आजबाट झन्डै 5 महिनापछि मेरो मेम्बरसिप क्यान्सल गरेँ अनि त्यही बारेमा चाहिँ थोरै बोल्न चाहन्छु आज। मैले यहाँको युनिभर्सिटी अफ नर्थ टेक्ससमा चाहिँ family finance resource management class पढाउँथेँ। त्यो क्लास पढाउँदा चाहिँ एउटा वान अफ the main कस्तो रमाइलो एक्सर्साइज थियो र त्यो एउटा भाग पढाउनु पर्दा त्यसमा के थियो भनेदेखि तपाईँहरूले जिम जोइन गर्नुभएको छ भने how much do you pay for your gym भन्ने एउटा एक्सर्साइज थियो। त्यसमा चाहिँ कस्तो भने जस्तो फर इक्जाम्पल कसैले महिनाको $10 तिरिरहेछ अरे अथवा $15 तिरिरहेछ अरे भनेदेखि त्यो महिनाको हरेक दिन 30 दिन गयो अथवा 25 दिन गयो, 28 दिन गयो भने त्यसको it's very much worth that you are paying $15 per month अथवा $10 पर मन्थ अथवा $20 per month, that makes sense. तर त्यसमा के भनेर लेखिएको थियो र साह्रै चित्त बुझेको कुरा, धेरै जिममा अथवा कतै कुनै पनि एक्सर्साइज गर्ने सेन्टरहरूमा चाहिँ मान्छेहरूले चाहिँ नयाँ वर्षको हाराहारीमा चाहिँ ठुल्ठुलो गोल बनाएर म चाहिँ एकदम बडी बनाउँछु अथवा चाहिँ म सिक्स प्याक बनाउँछु अथवा चाहिँ म एकदमै टोन्ड हुन्छु भनेर चाहिँ नयाँ वर्षको गोल राखेर जोइन गर्छन् रे। अनि त्यतिखेर चाहिँ हरेक जिमहरूमा चाहिँ त्यतिखेर एउटा प्रमोसन पनि दिइरहेको हुन्छ, तिमीहरूले buy one get one half free अथवा चाहिँ फ्यामिलीलाई के के बोनसहरू दिइरहेको हुन्छ। त्यतिखेर मान्छेलाई अट्र्याक्ट गर्नलाई बनाउँछ किनभने नयाँ वर्षको गोल त हुन्छ। तर त्यो मैले जुन फाइनेन्सियल रिसोर्स म्यानेजमेन्टको क्लासमा पढाउँदाको एक्सर्साइज जस्तै गरेर यदि महिनाको $15 मात्र तिरेको छ भने पनि 30 दिन गयो भने त त्यो पैसा उठ्यो, आफ्नो शरीरको लागि चाहिने, मनको लागि चाहिने, त्यो एकदमै राम्रो कुरा हो। तर यदि तपाईँ धेरै जस्तो चाहिँ के देखिन्छ अरे भने जनवरीमा पुरै जान्छ नि मान्छेहरू, रिसर्चले देखाउँदा फेब्रुअरीमा पनि गइरहेको हुन्छन्, मार्चदेखि अलि पातलिँदै जान्छ, त्यसपछि बिस्तारै बिस्तारै गरेर कतिचोटिमा चाहिँ महिनामा एकचोटि पनि नजानेहरू पनि हुन्छन् रे। भनेपछि त्यो च्याप्टरमा भनेको चाहिँ how much do you pay for your gym. यदि तपाईँले $15 पर मन्थ तिरेर जम्मा वर्षमा चाहिँ जम्मा 30 दिन मात्र जानुभयो, 35 दिन मात्र जानुभयो अथवा 25 दिन मात्र जानुभयो भने त तपाईँले त्यो $15 मात्र तिरेको भएर तपाईँको एक भिजिटको लागि तपाईँले त धेरै कस्ट तिर्नुभएको भयो नि। र अहिले हेरिरहँदा म टेक्ससमा बस्छु, टेक्ससमा पनि एकदम महँगोको कुरा गर्दा चाहिँ एक महिनाको $500 पर्नेदेखि लिएर जिम छ, जस्तो ह्युस्टनियन सेन्टर भन्ने छ, त्यसमा चाहिँ जोइन हुनलाई नै 33,000 राख्नुपर्छ र महिनाको 500 भनेर that is beyond the afford, हामीले गर्न सक्ने कुराभन्दा धेरै बाहिरको कुरा, एउटा घरको मोर्गेज तिरेको जस्तो हुन्छ। तर मान्छेहरू त्यहाँ जाने पनि छन्। त्यस्तै गरेर सबैभन्दा महँगोको $500 पर मन्थको छ भने सबैभन्दा सस्तो यहाँ टेक्ससको कुरा गर्दैछु प्लानेट फिटनेस, जसमा चाहिँ $15 पर मन्थ, पहिला $10 थियो, त्यो पनि त्यो थियो भने पनि तर हरेक दिन जानुभयो भने त्यसको औचित्य भएन। र मैले पनि आज त्यही प्रसङ्गमा जोड्दै भने कि 5 महिनापछि फेब्रुअरी 3मा जोइन गरेको थिएँ, आज चाहिँ जुनको 3मा चाहिँ मैले क्यान्सल गरेँ। किन जोइन गरेँ, यदि क्यान्सलै गर्नु थियो भन्ने कुराको लागि चाहिँ यहाँहरूलाई अलिकति बताउन चाहन्छु। जहिले पनि वेलनेसको कुरा गर्छु। यदि कुनै कुराले तपाईँलाई डिसिप्लिन बनाउँछ, केही कुरा सुरु गर्छु भनिरहनु भएको छ र आज गरौँला भोलि गरौँला भनेर चाहिँ सुरु गरिसक्नु भएको छैन भने चाहिँ go for it, join the gym. किन त्यो जोइन गर्दा के हुन्छ भने ए मैले त पैसा तिरेको छु, जानै पर्छ मैले, नभए त वेस्ट हुन्छ भनेर पनि मान्छेलाई बाध्य गरेर जान्छ। गएपछि एक दिन दुई दिन हुँदै एक हप्ता दुई हप्ता भएपछि चाहिँ त्यो शरीरले नै त्यो बेटर फिल गर्न थाल्छ, हलुका हुन थाल्छ र तपाईँलाई जाने बानी लाग्छ। त्यो बानी बसाउन डेफिनेटली जानुहोस्। तर चाहिँ यदि खालि म छ त्यसको जिमको मेम्बर छु तर त्यसको परिचालन भइरहेको छैन, गइरहनु भएको छैन भने चाहिँ त्यो मन्थली तिर्ने कुरा हुन्छ नि, $20, $30, $50, लाइफ टाइममा जस्तो $200, $199 पर मन्थ, त्यो कुरामा खालि मेम्बर मात्र लिनुको सट्टामा चाहिँ यदि तपाईँले त्यसको भरपुर प्रयोग गर्नु हुँदैन भने चाहिँ त्यो कुराहरू कति एक्सर्साइजहरू घरमै गर्न सकिन्छ। आजकल युट्युबले गर्दा रिसोर्सेसहरू टन्नै छ, योगा गर्न सक्नुहुन्छ, आउटडोर बिहान बेलुका हिँड्न सक्नुहुन्छ। रिसर्चले हेर्दा चाहिँ जिममा पनि मान्छेहरूले चाहिँ सबैभन्दा धेरै प्रयोग गर्ने कुरा चाहिँ जेनरली भन्दैछु गर्ने कुरा चाहिँ ट्रेडमिल हो अरे। त्यो ट्रेडमिल यदि त्यो मात्र युज गर्नलाई जिम जानु छ भने त त्यो कुरा त तपाईँ बिहान बेलुका सूर्योदय सूर्यास्त समयमा हिँड्न सक्नुहुन्छ, झन् नेचरमा गर्दा त त्यसलाई अझै हेल्थको बेनिफिट हुन्छ।
र योगा म्याटहरू युज गर्छ भने त्यो कुरा घरमा पनि गर्न सक्नुहुन्छ र युट्युबमा एभ्री कुरा छ। तर होइन, तपाईँ जानुहुन्छ, त्यसले तपाईँलाई नियमितता बनाउँछ अथवा चाहिँ डिसिप्लिन बनाउँछ र हरेक दिन जान गर्छ र आफ्नो शरीरको लागि पनि पक्कै पनि जानुहोस्। तर मैले कुन अर्थले जोइन गरेँ भनेदेखि म कोलोराडोमा थिएँ, त्यहाँबाट आउँदा चाहिँ मैले केही सुरु गरिसकेको थिइनँ, मलाई एउटा नियमितता चाहिएको थियो फेरि फर्किन, त्यसले गर्दा जोइन गरेको थिएँ। र हुन पनि ती दिनहरूमा चाहिँ त्यसपछि यो 75 हार्ड जर्नी गरेँ, त्यसमा हरेक दिन 75 दिन 80 दिनसम्म एक दिन पनि मिस गरिनँ, हरेक दिन गएँ र त्यसले चाहिँ मलाई त्यसबारे एउटा डिसिप्लिन बनायो। फेरि पहिला पहिला जान्थेँ, बिचमा छुटेको थियो, छुटेको बेलामा त्यसले मलाई फेरि ब्याक टु नर्मलमा ल्याउनलाई हेल्प गर्यो भनेदेखि अहिले आएर भर्खरै पनि बाहिर हिँड्नु त मेरो यथाक्रम छँदैछ, जहिले पनि बिहान बेलुका हिँड्न मन लाग्छ, जहिले मिल्छ, धेरै जस्तो बिहान हिँड्न मन लाग्छ। तर अरू बेलामा चाहिँ बिहान प्राणायाम अथवा योगा पनि जोइन गरेको छु, नभए त्यो घरमा आफै पनि गर्न सकिन्छ। त्यो कुराहरू गरिरहनुहुन्छ भने चाहिँ just for the sake of having a membership, if you do not use it very often, it's not worth it. बरु त्यो भएको कुरालाई चाहिँ, त्यो पैसालाई चाहिँ अरू कुरामा परिचालन गर्न सकिन्छ, हेल्दी कुरामा गर्न सकिन्छ, आफूलाई मन लागेको कुरा कुनै किताब किन्न प्रयोग गर्न सकिन्छ, आफू अरू बौद्धिक विकास हुने कुरामा, शारीरिक विकास हुने कुरामा प्रयोग गर्न सकिन्छ भनेदेखि यदि जिमको म मेम्बर छु नै मात्रको लागि भने चाहिँ सजेस्ट गर्दिनँ, किनभने each penny matters, each dollar matters, होइन? थोरै पैसाले पनि त्यो कुराको सही परिचालन होस् भन्ने चाहिँ हामीले सबैले चाहिँ विचार गरिरहनुपर्छ। फाइनेन्सियल लिट्रेसीको कुरा गर्छु, त्यो चाहिँ आफूले नै गरिरहेको कुरामा चाहिँ के चाहिँ साँच्चीकै चुहावट भइरहेछ, के चाहिँ साँच्चीकै युज भएको छ, त्यो कुरालाई हामी अलिकति रोकेर हेर्न सक्यौँ भने चाहिँ त्यसले धेरै नै हेल्प गर्छ। त्यही भन्दै अगाडि जाने गरेको थिएँ, तर आज क्यान्सल गरेँ। क्यान्सल गर्दा पनि खुसी भएर गरेँ, किनभने थाहा छ कि त्यो क्यान्सल गर्ने कुराले मलाई कुनै आफ्नो व्यायाम गर्नलाई रोक्दैन र आफूलाई हिँड्नलाई रोक्दैन, आफूले शरीरको ध्यान दिन रोक्दैन भने चाहिँ not necessarily you have to go every day. त्यही भएर त्यो $40 पर मन्थ चाहिँ मलाई कुनै बेटर कुरामा युज गर्न मन लाग्छ भनेदेखि I do have that freedom र फ्लेक्सिबिलिटी र त्यो चोइस हुन्छ। भनेपछि मान्छेको जीवनमा चोइसेसहरू हुन्छ, आफूले कसरी गर्ने भने it is up to you. त्यही भन्दै भर्खर गएर आएँ, एक्सर्साइज पनि गरेँ, अनि त्यसपछि गरेर आउन साथै चाहिँ अहिले क्यान्सल पनि गरेर आएँ। भोलिदेखि जा भने त अझ एक महिना त बाँकी छ, तर त्यो क्रममा पनि I will continue exercising and I will continue sharing my journey. र I hope यो आजको भिडियोले, आजको टिटकले चाहिँ तपाईँहरूमध्ये जसले चाहिँ साँच्चीकै थोरै भनेर तिरिरहेर मन्थली युज नगरी तिरिरहनु भएको छ भने थिङ्क ट्वाइस, होइन? तपाईँलाई कुनै कुरा सुरु गर्न मन लाग्यो र आफूलाई चाहिँ एउटा नियमितता चाहिएको छ, एउटा डिसिप्लिन हुन, एउटा अनुशासन चाहिएको छ र म पनि सोचिरहेको थिएँ भन्छ भने पक्कै पनि जानुहोस्। म त अझ के भन्छु भने I enjoy the group classes so very much, होइन? जुम्बाहरू युज गरेँ, त्यो इन्जोय गरेँ एकदमै, योगाहरू इन्जोय गरेँ। त्यो ग्रुप क्लासहरू चाहिँ त्यो सिक्न पाउने मौकाहरू चाहिँ साँच्चीकै वर्थ it हुँदो रहेछ। सबै मान्छेहरूसँग गर्दाको त्यो सिनर्जी नै फरक हुने। अनि त्यो कुराहरूको लागि चाहिँ र एउटा अनुशासनमा बनाउन र सबैलाई देख्दा आफूलाई पनि गर्न मन लाउने बनाउनु छ भने चाहिँ पक्कै पनि जोइन गर्नुहोस्, आजै जोइन गर्नुहोस्। तर होइन, जोइन गर्नुभएको छ तर जानु हुँदैन भने घरमा हिँड्ने गर्नुहोस्, बाहिर हिँड्ने गर्नुहोस्, नेचर इन्जोय गर्नुहोस्। त्यही भन्दै चाहिँ stay healthy, stay fit. Thank you so much.